तर यहाँ बसेका पत्रकारहरूले सडकमा एक छाक खाएर हुन्छ कि जनताको आवाज उठाएर हिँड्नु भएको छ, भोकै हुन्छ कि जनताको आवाज उठाएर हिँड्नु भएको छ। त्यो गौरव पौडेल हुनुहुन्छ, त्यो प्रकाश चन्द्र दाहाल हुनुहुन्छ, त्यो ऋषि धमला हुनुहुन्छ। आज भन्नै पर्छ यो सरकारको मानेमा पनि केही शब्द र 2 मिनट। जेनजीहरूको आन्दोलनको रातपातमा त्यो रगतमाथि उभिएर बनेको सरकार हो, त्यसमा हामीले भन्न कति हिचकिचाउनु पर्दैन। तर यो सरकार युवा पुस्ता, जेनजी पुस्ता र आम नेपाली नागरिकले आन्दोलन गरेर बनाएको सरकार भए पनि ती सबै नागरिकको सरकार बन्न सकिरहेको छैन। आज हामीले मिराज ढुङ्गानालाई देखिरहेका छौँ, लछार पछार पारिरहेको छ, प्रहरी मुक्का हालिरहेको छ, नाकबाट रगत बगिरहेको छ, ओठबाट रगत बगिरहेको छ। त्यो अवस्थाको बिचमा जसले यो संविधान फट्छ, यो संविधान करेक्सन गर्नुपर्छ, यो राजनीतिक परिपाटीबाट हामी कहीँ कतै पुग्न सक्दैनौँ, यो संविधानबाट कहीँ कतै पुग्न सक्दैनौँ। यो संविधानका आधारभूत स्तम्भहरू हामीले छोड्न नसके पनि यो संविधानलाई फ्याँक्दाखेरिमा हामी एउटा दुष्चक्रमा फस्न सक्छौँ। त्यो चाहे जातको नाउँमा होस्, चाहे त्यो भाषाको नाउँमा होस्, चाहे त्यो अन्य कुनै नाउँमा होस्, त्यो फस्न सक्छौँ। तर संविधान करेक्सन अपरिहार्य भनेर आवाज सडकमा उठाइरहेको छ, त्यसलाई सरकारले इग्नोर गरिरहेको छ र भनिरहेको छ हामी त संविधान च्यापेर बस्छौँ, संविधानको कमा भविष्य चेन्ज गर्न हामी कहाँ सक्दैनौँ। हामी त।